उहाँ गाइस हामी चाहिँ मेला हेर्न गएको ल, तपाईँहरू पनि थिएन कि गाइसहरू यति मान्छे होला भनेर होटलमा गएको कि अन्त यस्तो बिल्ला हानेर आयो कि अन्त आमा टाउकोमा। ब्याक टु my channel, म चाहिँ सृष्टि रामजली रोका मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो भ्लग। अनि आज चाहिँ म फेरि कतातिर तलैतिर हिँडेको, उहाँ के अरे उहाँ घर गएको। अनि घर गएको एकछिनपछि त केटीहरूले फोन हानेको हानेको रहेछन्। मैले चाहिँ भाँडा माझ्दै थिएँ अनि थाहा पाएन, घुरिनहरू भराल्दै थिएँ अन्त थाहा पाएन। अन्त म त लाज आज त के केटीहरूको झगडा परेछ क्या हो, यस्तो कल गरिरहेछन् भनेको। के गर्नु हाम्रो गाइजहरूको मुड कहिले खराब हुन्छ कहिले चेन्ज हुन्छ थाहै हुँदैन क्या, कहिले के कहिले के। आज फेरि के भूत चढेछ लौ, तल भारबाङमा चाहिँ बेला लागिरहेको छ। अन्त लौ छिटो आइज त आइज, ए म जान्न के जाऊ तिमीहरू जाऊ, म जाँदै जान्न, मसँग पैसा पनि छैन, म जाँदै जान्न, मलाई जान मन पनि छैन भनेको आइज त आइज आइज त आइज। राम भगवान् मोबाइलमा चार्ज पनि छैन, त्यतिकै हिँडिरहेको छु। अन्त आइज त आइज भनेर म चाहिँ हिँडेको गाइजहरू। अन्त त्यसो तयारी पनि नगरिकन म चाहिँ त्यतिकै ज्याकेट लगाएँ अन्त त्यतिकै हिँडेको। ए गाउँको मेला केही हुन्न। अन्त मेन कुरा त गाइजहरू मसँग पैसा छैन, मोबाइलमा चाहिँ मोबाइल ब्याङ्किङ गर्ने चाहिँ छ कि ऊ चाहिँ क्यास चाहिँ म नै 10 रुपियाँ पनि छैन गाइजहरू, 10 रुपियाँ त के 1 रुपियाँ पनि छैन। अहिले खाजा खानु पर्ला, अब के गर्ने हो, गाह्रो हुन्छ नि त गाइजहरू। अन्त म जान्न, मेन त झन् मोबाइलमा चार्ज पनि छैन होइन। अनि इक्जाम पनि नजिक नजिक आइरहेको छ, सबैले उनीहरूले चाहिँ नोट भ्याइसकेका छन्, मैले चाहिँ नोट एउटा भ्याएको पनि छैन। प्र्याक्टिकल फाइलहरू यति धेरै बनाउने छ, जान्न के म जान्न, मलाई घरकोले नै पनि गाली गर्नुहुन्छ। म चाहिँ यस्तो मेलाहरूमा चाहिँ खासै हिँड्दा पनि हिँड्दैन गाइजहरू, घरमा चाहिँ घर उतापट्टि मेला लाग्छ, घरमा पनि हिँड्दैन, घरमा पनि जाँदैन, घरतिर पनि म डुल्दै डुल्दैन। त्यही पनि आज गाइजहरूले छिटो जामका जाम जामका जाम भनेर म चाहिँ जान लागेको गाइज साथीहरू। कस्तो हुन्छ हेरौँ, घरकोले हेर्नुभयो भने मलाई गाली नगर्नु ल, मैले धेरै पैसा पनि खर्च गर्दिनँ कि। के गर्ने त हौ साथीलाई, अब त्यति जामका जाम भनेपछि त हिँड्यो नि त हौ म त। ओके गाइज, म चाहिँ अब ओजस्वीको रुममा जान्छु, अनि ओजस्वी र कल्पनाको रुममा गएपछि हामी चाहिँ त्यहाँबाटै जान्छौँ, होस्टेलको सुद्धा जान लाग्छ। गाइज हामी चाहिँ मेला हेर्न गएको ल, तपाईँहरू पनि जानु ल। मैले घरबाट देख्यो भने मलाई मार्छन्। खै र अरू गाइजहरू त्यो ढिलो, अहिले त 2 बज्न लाग्छ गाइजहरू, जाँदा जाँदै जाने 2 घन्टा लाग्छ होला हामीलाई। अनि आउन गाह्रो छ हौ, त्यति टाढा हामी 1 घन्टा मात्र हेर्ने होला। अन्त उहाँ छन् बल्ल अरू चाहिँ, अन्त अरू चाहिँ गइसकेको छन् हौ गाइजहरू। अन्त आज मेला हेर्न जाने के, घरको मान्छेले देख्नुभयो भने मलाई, घरको मान्छेले मलाई गाली नगर्नु होला, म चाहिँ मेला हेर्न गएको ल। अन्त पैसा पनि छैन मसँग त। हजुर एउटा हेर्ने सबै हिरोनी हिरोनी भएन, म मात्रै होला भिखारी जस्तो त गाइजहरू। मलाई गाउँमा कसैले पनि चिन्दैन, सबैले चिन्छन् मलाई गाउँमा चाहिँ, त्यही भएर मलाई चाहिँ लाज लाग्दैन के गाइजहरू। अब हामी चाहिँ हिँडेको ल, उहाँ हुनुहुन्छ गाइजहरू। अन्त कोहीले नि हिँड्न ब्याग त। अन्त पानी पनि पर्न लाग्छ, यसैमा हामी जान लाग्यो। अब के गर्नु हौ, अब भेटेपछि के अरे तल मेलामा भेटौँला ल गाइजहरू। हे हे हे, यो चाहिँ हाम्रो खेत, उ त्यहाँ पनि हुनुहुन्छ हाम्रो के अरे मेला हेर्न जाने गाइजहरू। अन्त अब मेलामा भेटौँला ल, म पनि आएकै छु है त, मेलामा आउँदैछु। अब हिँडेर हिँडेर नै आधा बाटो हिँडेको कि आधा खै मलाई थाहा छैन कति बाटो हिँडेको। अन्त भर्खरै खुट्टा दुखेर मर्न लाग्छ गाइजहरू। अन्त अहिले त्यो जाने त्यत्रो उकालो कसरी जाने होला, मलाई त अहिले त पिर लाग्न थाल्यो। त्यही नै अब आज झन् त्यही नाङ्गो कपाल हिँडिरहेको छु, अहिले मलाई चाहिँ टाउको दुख्छ होला सायद। किन आएछु गाइजहरू, मलाई अब यति हिँड्दा हिँड्दै थकित भएको अनुभव भइरहेको छ, खुट्टा पनि दुखिसकेको छ। अब कसरी जाने हो, कहाँ हो? अन्त उहाँ अझ तल अरे गाइजहरू, अझ यस्तो यस्तो हुँदै जानु पर्ने, गाह्रो छ नि त हौ। गाह्रो छ हौ गाइजहरू, कहाँ हो देखिन्न त हौ। अन्त ऊ त्यहाँ होला क्या सायद, त्यो खोलाको छेउमा रहेछ। अन्त पुल पनि रहेछ, त्यही भएर केटाहरूले चाहिँ पुल हल्लाएर आऊ भन्ने रहेछन्।
अहिले यो उकालो कसरी आने हो? मुस्किल छ साथीहरू। यहाँ हाइड्रो पावर ताम्मै त रहेछ र। ऊ त्यहाँ त्योमा बस्छ त्यहाँ मान्छेहरू। अन्त यता चाहिँ हाम्रो आर्मी क्याम्प छ कि साथीहरू, कता यता साइड यतै छ हाम्रो आर्मी क्याम्प पनि हाम्रो म्याग्दीमा यहाँ छ। अनि अर्को कता छ खै, मेला त सुरु भएको छैन, अहिले 2 बजिसक्यो। हिँड्नै यहाँ यस्तै गाह्रो भइरहेको छ मलाई। अब सबै साथीहरू कोही अगाडि कोही पछाडि, कोही हिँड्न सक्ने अगाडि हिँड्न नसक्ने पछाडि घरि घरि आएछौँ। अब मेलामा गएपछि भेटौँला गाइज। हामी चाहिँ अब मेला लाने ठाउँतिर आइपुग्यौँ कि। अन्त मेला त अन्त कस्तो ठाउँमा लागेरहेछ हौ, क्या अचम्मै छ गाइजहरू। यो खोलाको छेउमा मेला, यस्तोमा नै के मान्छे आउने हो, के रले आएको हो। अन्त गाह्रो छ हौ गाइजहरू।
ए हेर्नु यति कराउनु
ए मेला त देखियो त, हेर्नु त मान्छे हेर्नु न हौ, मान्छे त छैनन्। ओहो बाइकहरू न रहेछ, मान्छेहरू त एउटा नै छैनन् त हौ। यस्तो ठाउँमा मेला हेर्न आउने हामी, त्यति अझ त्यति माथिदेखि। ओहो बाइक हेर्नु न गाइजहरू, बाइक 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 छैन नि त, दुईवटा दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा यहाँ छन्।
खेल सुरु हुन रहेछ बल्ल।
अन्त बल्ल बल्ल खेल सुरु हुन लागेको रहेछ। अन्त ऊ हाइड्रो पावरको अन्त
थाहा छ थाहा छ थाहा छ कि आन्टी थाहा छ। तर गयो नि।
हेर्नु है गाइजहरू, खै मान्छे यो मेला हो कि पूजा गर्न लाग्यो हौ। अन्त अब यस्तो ठाउँमा मेला लागिरहेको छ होइन।
के हामीलाई पुच्ची रहेछ र।
अन्त अब यस्तो ठाउँमा मेला लागेछ, यस्तो ठाउँमा कहाँबाट मान्छे आउने होइन। त्यही नै भर्खर बल्ल अहिले गेम सुरु हुन लागिरहेको छ, 2 बजे गेम सुरु हुन लागेको छ। त्यस्तोमा के हुनु हौ, मान्छेहरू छैनन्। नलाग भनेको गाइजहरू चाहिँ उता हुनुहुन्छ। अन्त जानुभयो त हौ, म पनि जान्छु अब। अन्त हामी चाहिँ तलै गएर हेर्ने रे। अन्त ए के भन्ने के भन्ने, मान्छेहरू पनि कोही नै छैनन्।
के भन्ने के भन्ने,
यस्तोमा अब मेलामा होटल नि छैन छैन होला जस्तो पनि देखिन्छ।
होटेल छ त त्यहाँ उता साइडमा देखिन हौ।
अन्त बल्ल गेम अहिलेबाट सुरु हुन लाग्छ।
होटेल भयो भने पैसा छैन के गर्नु।
अहिले जाने बेलामा आउन त आइयो साथीहरू, अब अहिले जाने बेलामा कसरी जाने हो, गाह्रो छ मलाई। यही सोचेर म चाहिँ यहाँ
धन्यवाद कार्यक्रम सञ्चालक
टाउको दुखिरहेको छ क्या, हल्का हल्का टाउको अब दुख्न सुरु गरिहाल्यो गाइज। अन्त अब गेम सुरु हुन लागेको रहेछ। अब तल गएर अनि लास लागेन भने म भिडियो बनाउँछु। अन्त लास लाग्छ होला सायद, मैले भिडियो बनाउँदिनँ होला है त गाइजहरू।
लास्ट लास्ट लाउँछ कि लास्ट लाउँछ।
लागेन भने म तपाईँहरूलाई भिडियो देखाइहाल्छु नि होइन, म तपाईँहरूलाई अपडेट गरिहाल्छु guys. Bye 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 bye. एकछिनपछि के भयो?
बचाइदेऊ न, मलाई गाह्रो भयो, कुत्तो दुख्यो।
ओहो को ल्या भनेको थियो, उठाउने को हो फर्स्टमा को?
होइन भाइ,
फर्स्टमा यो होस्टेलको गाइजहरूले हो कि गाइज साथीहरू, नत्र म त यहाँ आम्ला यस्तो गरौँला उस्तो गरौँला भनेर मैले केही सोचेको पनि थिएन, त्यत्तिकै आएर छु। अब हेरौँ कस्तो हुन्छ। अब मान्छेहरू छैनन् जुन भने। ओहो सुमित त झन् आएर नुहा बसिरहन् त। अन्त यहाँ त धन्न यतिको बाइक त आएर हौ यति त। अन्त मलाई चाहिँ सबभन्दा मनपर्ने बाइक भनेको होइन रहेछ, यहाँ हिरो बाइक नै छैन। ढलाइदिउला र फेरि खाउला नि थप्पर। अन्त गेम सुरु हुन लागेको रहेछ गाइजहरू, यहाँ हामी चाहिँ आइपुग्यौँ क्या। अब गेम हेर्छौँ है त। त आइयो कि गाइस, तर हावा एकदम बढी बढी चलिरहेको छ हावा, अन्त गाह्रो छ हौ साथीहरू। मान्छेहरू त छैन नि त हौ। आऊ के नभने हाम्रो गाइजहरू फेरि यति यति काम गर्न नभएर यत्रो नाटक गर्ने खालको के मेला हेर्न आएर चाहिँ के लास मान्ने नि, यति छ त्यही नि, यति मान्छेमा म त नो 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 लास मान्दिनँ नि हौ भन्दै अब चाहिँ म मेला हेर्छु गाइज। अन्त आज त हावाले त उडान्छ होला हौ। अय्या खुट्टाले मर्न आँटिसक्यो गाइजहरू। अन्त के गर्नु, सबैले मलाई हेर्छ, सबैले मलाई हेर्दैन हौ।
म्याट्रेस
सुमित कहिले आएको हौ? सुमित त झन् हामी भन्दा नि अगाडि आएर बसिरहेको गाइज यहाँ। अन्त धेरै नबोलौँ होला हौ, अब हेरौँ होला हौ मेला हिँड्दैन मेलामा मान्छे यति छन् क्या, धेरै नबोलौँ गाइज। आज के अरे मेला सुरु भइरहेको छ हौ।
मेला हेर्नु दर्शक देखाउन दर्शक दर्शक
अन्त म त सोचेकै थिएन कि दर्शकहरू त यति छन्, मैले सोचेकै थिएन कि गाइजहरू यति मान्छे होलान् भनेर। मैले साँच्चै सोचेकै थिएन मान्छे भनेको यति।
सृष्टि सेमी फाइनलमा यति मान्छे हुन्छन्
अन्त ए सेमी फाइनल अझै सेमी फाइनलमा यति, अरू दिनमा झन् कति मान्छेहरू भन्नु न गाइजहरू। अन्त यी दर्शकहरू चाहिँ यति हो क्या हाम्रो दर्शकहरू चाहिँ।
आयोजक र खेलाडी
अन्त
भयो के झुम्रे नदेखाउ बेइज्जत।
यति मान्छेहरू यति जम्मा यति छन्। अन्त ऊ त्यहाँ माथि माथि पनि छन् थोरै, अन्त छैनन् हौ गाइजहरू।
होला पनि भन मेरो भिडियो देखेर।
कृपया कृपया मेरो भिडियो हेरेर नहाँसिदिनु होला।
ओइ झुम्रे दर्शक माथि पुलमा छन् के
म त हाँसेँ हाँसेँ, तपाईँहरू चाहिँ नहाँस्नु होला गाइजहरू।
मेला
हो नि त बिचरा यस्तो ठाउँमा मेला लागिरहेछ है। अन्त यता पनि रहेछन् हौ गाइजहरू। अन्त यस्तो ठाउँमा मेला लागिरहेछ, के मान्छे हुनु हौ। मैले एक पछि पनि सोचेको थिइनँ, हाम्रो कति दुर्गम त्यस्तो ठाउँमा मेला लागेछ नि कति धेरै मान्छे हुन्छ क्या। त्यही पनि प्राइस नि थोरै भएकोमा नि कति धेरै मान्छेहरू जान्छ क्या। कति टाढा टाढाबाट बागलुङदेखि खेल्न आउँछ हाम्रो गाउँ है। यहाँ त के हो र हौ गाइजहरू, यहाँ त गेम खेल्न चिन्नु पनि सजिलो छ हौ। हामीले पनि भाग लिएको भए त, ओए हामी पनि फुटबलमा भाग लिएको भए त स्योर जित्थ्यौँ होला नि, फर्स्ट हुन्थ्यौँ,
टिम पुगेको छ नि।
फर्स्ट हुन्थ्यौँ। हामीलाई नि भलिबलमा यसो जोइन, ए भलिबल फुटबलमा यसो जोइन गर हौ गाइजहरू। अब धेरै नबोलौँ, अब सबैजनाले मलाई हेरिरहेछन्, पतर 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 बोलिरहेको छु। अन्त अब गेम हेरौँ गाइजहरू, ल हेरौँ है त कता कता गयो खेल्नलाई।
आउनुभयो टिप नम्बर 8 नम्बरमा
अन्त त्यति
हेर्नु नै भन्नु
मान्छेहरू यति हो गाइजहरू। सुरु भयो गाइज, आउट पो हाल्यो त हौ।
उति मेरो दाइ त्यो आयो जर्सी नम्बर 8 मा
अन्त यहाँ चाहिँ हाम्रो गेम सुरु भयो। अन्त एकछिन गेम हेरिरहनु त बल्ल म उ गर्छु, मै के अरे यो राम्रो खेल्दो रहेछ, ऊ राम्रो नखेल्दो रहेछ भने म जस गर्छु गाइजहरू।
त्यसो न मेरो दाइ हो कि जर्सी नम्बर 8
अबि टाउको नि त हौ।
कति सानो पेज चुराएर साम्मा हुनु त भर्खरै हिँड्नु
आमामामा। ल गाइज अब एकछिनपछि भेटौँ ल। ल ल आउँछ आउट, फुइया आउँछ हौ। अब फेरि कस्तो
खायो भुटले
यो के अरे आयो खायो आमामामामा। अन्त यो के अरे ब्लू र व्हाइटवाला जर्सी निस्कुटको, अन्त उता ब्ल्याकवाला चाहिँ कहाँको रे ब्ल्याकवाला बिङबाङ भन्नेको त बिङबाङतिरको रहेछ गाइजहरू, बाइनो भातको।
बिङबाङ ऊ माथि
अन्त
चलो लग्यो अगाडि लग्यो।
आमै नि यतिमा त ग्राउन्ड त यत्रो छ गाइजहरू, यत्रो यत्रो। यस्तो मिलान जिन्दगीमा हेर्न आइयो के। अब यही खुसी छ, अब के गर्ने त, हेर्न आइयो, हेर्न त पर्यो हौ।
स्ट्रगल तपाईँले देख्नै हुनेछ कसरी झरेको भनेर।
समात
सानो छोरो है गराउनु तर।
गाइज आज यहाँ त गेम त अब के गर्ने हौ, कसैले नि गोल हानिनन्। अन्त अब पेनाल्टी हुँदैछ गाइजहरू।
चुपै छुइनँ के कुरा गर्छ?
अब अन्त पेनाल्टी जाने हो घर, रात पर्न लाग्यो यहाँ त।
होस्टेल नबसेका मान्छेलाई पिर छैन त।
अन्त यी होस्टेलको न होस्टेलको यहाँ झगडा पर्न लागिरहेछ हौ गाइजहरू।
हामी नबसेको
होस्टेलको कुरा होस्टेलमा गएर कुरा गरौँ। अन्त अब चाहिँ हामी घर जाने हो।
मेला हेर्न आएर अनलाइन
अब यही गेम हेरिसकेपछि अब घर जाने। दुःख पाइ पाइ आएको कि गाइजहरू, अन्त त्यस्तै दुःख पाएर बस, अब हाँस्दै बस्दै गरेको कि। अन्त ए साइली, अन्त अब जाने घर जाने। पेनाल्टी सुरु हुन लाग्यो हौ गाइजहरू। यी यता गराइदियो भए त हामीलाई साह्रो हुन्थ्यो नि हौ हेर्न। निस्कुटले त गेम हार्यो, अन्त फेरि के बिम्बाङले जित्यो कि। अन्त अब चाहिँ भलिबल हुन्छ अरे, अनि भलिबल हेरेर जाने। अब भलिबल हुनलाई अब ग्राउन्ड सोध्दैछन् गाइजहरू। अन्त अब यही भलिबल हेरेर जाने। रात पर्न लाग्यो आज त सर मिसको भोलि त डाइलग सुन्ने होला। अब इक्जाममा लागेर खाने होला नि गाइजहरू। अब टाउको दुख्न लागेको छ, के गर्नु हौ, यस्तै छ जिन्दगी। नानु त आइसक्यो, अब हेरेर जानु पर्यो। यसो के अरे भारबाङको मेलाको अनुभव नि गरियो फर्स्ट टाइम।
जेसुकै
रात परै जाने बल्ल गेम सुरु हुँदै गएको होइन। अन्त हाम्रो साथीहरू चाहिँ ऊ त्यहाँ पुलमा गइरहन् कि यो तिनवटा चाहिँ हाम्रो साथीहरू। अन्त त्यति माथि यहाँबाट वहाँ जान कस्तो जाँगर लागेको हो गाइजहरूलाई। अन्त म त के गर्नु हौ, यस्तै छ। कस्तो जति बेलुकी हुँदै गयो त्यति गेम खेलाउँदो रहेछ। अन्त यसरी कहाँ हुन्छ त होइन। त्यही नि यस्तो ठाउँमा खेल्ने, अनि यस्तो ठाउँमा यस्तो अलि बिहानैदेखि नै स्टार्ट गरेपछि अब मान्छेहरू जम्मा हुने हो करे। हुन त हाम्रो गाउँमा नि हुन त त्यस्तै हो, तर मान्छे चाहिँ टन्नै हुन्छन् है। अन्त यस्तै छ जिन्दगी। उहाँ पुगिरहन् आमामामा, वाइ फर्क्यौ, वाइ फर्क्यौ।
अन्त अब जाने भनेको अब यही गेम हेरेर जाने भनेको गाइजहरू कस्तो हुन्छ, रात पर्छ होला सायद। मलाई कसैले बाइकमा लिन आऊ भन्दिनँ, उता हाइड्रोपार्टी गयो भए चाहिँ बाइक पाइन्छ होला सायद। तर के गर्नु हौ, आफू त यतै बसिरहेछ, घर पनि फोन नगरिकन आएको गाह्रो छ नि त हौ। बस्दा जति रात पर्दै गयो मलाई त्यति यहाँ ढुक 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 डर लागिरहेछ। उहाँ बज्यूले पनि गाली गर्ने होला मलाई। अहिले फेरि रात पर्छ क्या, मलाई उहाँ घर जाने गाह्रो छ नि त हौ। भोलि कलेज नभए त म यतै बस्थेँ, यतै हाइड्रोपार्कतिर नै बसेर जान्थेँ होला सायद। तर के गर्नु, कलेज छ, कलेज छुटाउन भएन। अब गाइस अब यही गेम हेरेर जाने हो हामी चाहिँ घरतिर। अन्त अहिले चाहिँ गेम चाहिँ यहीँ गाउँको र अनि निस्कुटको हुन लाग्छ होला सायद। निस्कुटले जित्छ होला हौ, निस्कुट नि आम्मा
यी गाउँ भन्छ न आयोजक भन।
आयोजक यही गाउँ आयोजक र अन्त निस्कुटको हुन लाग्छ गेम चाहिँ। अन्त अहिले त निस्कुटले जित्छ कि भन्ने यत्रो आश छ, किनभने निस्कुट त हाम्रो उताको भेग हो नि त, त्यही भएर हल्का अब जे भए होइन हाम्रो गाउँमा हुँदाखेरि त रिस उठ्छ कि निस्कुटीहरूले हामीलाई पुरै दन देखाउँछ, त्यसले त कति झ्याम्म लगाइदिन्छ जस्तो। अन्त यहाँ अलि टाढा गइसकेपछि अब आफ्नो गाउँतिरको भेटेपछि माया लाग्छ क्या। अन्त त्यही भएर निस्कुटले यसो जित्छ कि भन्ने आश छ। अघि बिचरा फुटबलमा नि हार्यो, अहिले त जित्छ होला सायद। जित्नु ल भनी झन्, जित्नु ल को जित्नुहोस् ल, मैले चिन्दैन गरे, चिन्न त। अब गाई चाहिँ गेम सकिएपछि अब घर जाँदाखेरि भेटौँला नि त। हामी चाहिँ अब घर बस्दा बस्दा एकदम बोर भएर हामी चाहिँ यहाँ खोलामा टिकटक बनाउन आएको कि फोटो खिच्न आएको। ओइ नजाऊ ल नजाऊ। अन्त हामी चाहिँ खोलामा बनाएको, अन्त यस्तो पार गरेर आएको हौ, कति डेन्जर, वाह हामी कति डेन्जर हो नि। अब रात परिसक्यो, मैले कति कतिचोटि भनिसकेँ तर गेम स्टार्ट भएको छैन। त्यही एक गेम हेरेर जाने भनेको गाह्रो छ हौ। अन्त अब फोटो खिच्छौँ अन्त जान्छौँ। है त गाइस, सोचे थिए जिन्दगीमा क्या हुआ क्या हुआ ऐसा त हुन नै चाहिए भने चाहिँ अब यहाँ के सोचेको थिएँ के भनेर अर्को अर्को टिमको गेम भयो कि, अन्त त्यही पनि यसो हेर्न लागेको।
कन्टिन्यू नम्बर 9-1, नेपाल 9, बारबाङ 1, 9-1,
अन्त आज त हामी त पनौती रहेछौँ क्या गाइस, पनौती रहेछौँ। अन्त हामी चाहिँ उता खाजा पनि अर्डर गरिसकेका छौँ। अब नि खाजा खाने अनि जाने। अहिले 4, 4:30 बजी भइसक्यो। अन्त अब घर जाने, घर जाँदा 2 घन्टा लाग्छ गाइस। 4, 5, 6, 7, 8 मिस नि आउनु भएको छ।
10-1।
अन्त फेरि के अरे मैले त नोटहरू नि केही नै गरेको छैन, आज दिनैभरि नोट लेखेर भ्याउने भन्ने थियो कि। अन्त के गर्नु हौ गाइज, यता आम्ला भनेर मैले सोचेको पनि थिएन।
ओए
म चाहिँ अब होटलमा गएको कि अन्त यस्तो बिल्ला हानेर आयो कि। अन्त के अरे जेरी लिन गएको भाइलाई, अन्त के अरे जेरीलाई कतिबाट कति 90 रुपियाँ पैसा समातेर गएको, अन्त 35 रुपियाँ भन्ने होइन, उसले चाहिँ जम्मा उसलाई के अरे जेरीलाई। अन्त म त कति रुपियाँ हुन्छ कति होमलेस भएर गएको, एक्लै पठाएर मलाई उहाँभित्र होपलेस क्या होपलेस। अन्त ओ my God, यहाँ चाहिँ गेम चलिरहेको छ हौ गाइजहरू। अन्त अब चाहिँ हामी यो गेम हेरेर जाने, सबैले एउटा एउटा गरेर हामीलाई चाहिँ छोडेर गयो कि। अन्त हामी चाहिँ बाहिर बाहिर बस्ने 4जना मात्रै छौँ। अन्त अब हामी यो गेम हेरेर जाने। अब रात पर्छ होला सायद, उकालोमा यस्तरी जाने, यस्तरी यस्तरी तिनी तिनी तानिँदै जाने गर्ने नि त गाइजहरू।
अघि मिक्सनको टिम हुन्छ क्या, ऊ चाहिँ मिक्सन होइन र।
ल गाइज अब चाहिँ एकछिन गेम हेर्नु ल।
ओइ मिक्सन, ओ जस्तै 7 नम्बर जर्सी भएको मिक्सन।
अन्त उतापट्टि कताको हो खै, उतापट्टि कताको हो?
खै मिक्सन कताको?
अन्त सिरकुम भर्सेस यहाँ निस्कुट मावि, निस्कुट मावि भएछ क्या हो। अन्त के अरे गेम हुँदैछ। अन्त के हो यस्तो बेलुकी बेलुकी पो जम्छ त हौ गाइजहरू, कहाँ पो देखाइछ हौ मैले यो रातो जर्सीवाला के अरे जर्सीवाला ऊ निस्कुटको। अन्त फेरि उतापट्टि फेरि सिरकुमको अरे गाइज, उतापट्टि त कुन जर्सी कुन जर्सी अब गाई छ हो।
हर्मनले पनि जिरो म्याकन गतजी एक ल्याउँदै हेटो खेल्न सफल हुनुभएको छ।
अन्त
मेरो नि होला हेटो, तिर्सनाको हो त्यो त।
यता चाहिँ माइक पुग्ने ठाउँ।
मेरो यहाँ सोनिया।
अन्त सबैले छोड्दै जाने गरे हामी मात्रै छौँ अहिले त।
सिरकुम सरी निस्कुट 3, हर्मन 1,
यिनले गर्दा मेरो ठुलो भन्दा नि जोगियो गाई।
3-1।
35 रुपियाँ ए के अरे 90 रुपियाँ लगिरहेको छ। अब 35 रुपियाँ 70 हुन्छ भन्ने पनि थाहा नभएर यहाँ मान्छे बिहो कामै गरेको थिएन क्या दिमागले।
राम्रो प्रहार गर्दै हर्मनले पनि एक नाइकन गतपि दुई खेल्न सफल।
अन्त त्यही भएर अझै नि यहाँ कस्तो तातो तातिरहेछ। अब गेम हेर्छौँ अनि जान्छौँ है त गाइस।
धन्यवाद।
तपाईँहरूले अब हेर्नुहोस् है त, 1
स्कोर 3, 2-3।
2 3 रे कता हो 3। ल हान बाबु आमा हाल्छ क्या हो निस्कुट, जितेर जाऊ ल निस्कुट।
कन्टिन्यू नम्बर 3-3 बराबर।
उहाँ हामीको गाउँमा दन देखायो नि, यता त माया लाग्दो रहेछ हौ। उता हामीको गाउँतिर जायो भने फेरि लाख रिस उठ्छ नि तिमीलाई, फेरि ल खदिने हो भनेर भन्ना म फेरि भलकेरी फेरि
निकै राम्रो सर्भ, उत्तिकै राम्रो डिफेन्स।
कताको हो, यताको रहेछ हौ।
बल
ल अब मैले भिडियो अफ गरेँ ल गाइज, म हेर्छु क्या।
निस्कुटलाई 3।
हामी खानासाना खाएर अब सुत्न लागेको। अन्त तपाईँहरूले यहाँ ब्याकग्राउन्ड देखेर नै थाहा पाइसक्नुभयो सृष्टि कहाँ छ, कहाँ बसिरहेको छ भनेर। अनि फेरि म कतै पनि जाँदैन, यहाँ बाहेक अरू ठाउँ जाँदा पनि जाँदैन, त्यही भएर तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मैले भनिराख्नु पर्दैन होला। यदि नयाँ हुनुहुन्छ भने म अहिले आज ओजस्वीको रुममा छु। अनि अब सुत्न पर्छ गाइजहरू, एकदम थाक्यो हौ। त्यो चेल्ला रे मेला नभन्ने पनि बिचरा, अब के गर्नु त, थाहा अनुसार अब त्यस्तै त्यस्तै हो फरक फरक मेलाहरू। अब यसो रमाइलो हानौँ, अब कति कति उ गर्ने पढ्ने, कति नुन मात्र ल्याउने भनेर क्या गाइजहरू। यसो पढ्ने सर्ने पनि ए पढ्ने सर्ने नगरौँ, आज चाहिँ यसो रमाइलो गरौँ भनेर गएको। अन्त के भयो हुन त रमाइलो गर्ने त अब छुट्टै तरिकाले रमाइलो त गरेँ कि मैले, अरूले त खै के गरे, मैले त एकदम मजा तरिकाले भिडियो बनाउँदै एक्लै हाँस्दै बस्दै गरेँ। अब यस्तै छ,
यस्तै छ पारा।
यस्तै छ हमारा पारा। अन्त धेरै लामो भयो होला सायद मेरो भिडियो, त्यस्तै लाख मलाई चाहिँ। अन्त अब चाहिँ म सुत्छु, त्यसैले मैले आज चाहिँ मेरो भिडियो इन गर्न गइरहेको छु सायद। यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि don't forget like, comment, share and subscribe. Bye bye everyone. अबको नेक्स्ट भिडियोमा भेटौँला। टी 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 जय।